सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
अक्टोबरमा आयोजना हुने अफगानिस्तान प्रिमियर लिगमा नेपालका स्टार स्पिनर सन्दिप लामिछाने नान्गहार क्रिकेट क्लबबाट खेल्ने भएका छन्। दुबईमा सोमबार भएको अक्सनमा सन्दीपलाई नान्गहार टिमले 15,000 डलरमा आफ्नो टिममा अनुबन्धन गरेको हो। यो सँगै सन्दिप लामिछाने करिब एक वर्षको अन्तरालमा क्रिकेट खेलेरै छोटो समयमा करोडपति समेत बनेका छन्। यसअघि सन्दीपले आइपिएलको दिल्ली डेयरडेभिल्सबाट 32 लाख, सिपिएलमा 5 लाख तथा क्यानाडा ग्लोबल लिगमा 48 कमाइ गरिसकेका छन् र यसरी छोटो समयमा नै सन्दिप लामिछाने क्रिकेट खेलेरै करोडपति बनिसकेका छन्। आइपिएलमा दिल्लीबाट खेलेका सन्दीपले पछिल्लो समय सिपिएलमा पनि खेलेका थिए। अफगानिस्तान प्रिमियर लिगमा नेपालबाट सन्दीप सहित कप्तान पारस खड्का र सोमपाल कामी पनि ड्राफ्टमा रहेका थिए। सन्दीपलाई एसोसिएट राष्ट्रबाट अनुबन्धन गरिएको अफगानिस्तान क्रिकेट बोर्डले जनाएको छ। ड्राफ्टमा रहेका नेपाली कप्तान पारस खड्का र सोमपाल कामी भने अक्सनबाट लिलामी हुन सकेनन्। सन्दीप विदेशी टी20 फ्रेन्चाइज लिगमा छनौट भएको यो चौथो पटक हो। यसअघि नै सन्दीपले आइपिएलमा दिल्ली डेयरडेभिल्स, सिपिएलमा Saint Kitts and Nevis Patriots र क्यानाडा ग्लोबल टी20मा मोन्ट्रियल टाइगर्सबाट खेलिसकेका छन्। सन्दीप रहेको अफगानिस्तान प्रिमियर लिगको टोलीमा Andre Russell, Tamim Iqbal, Mujeeb ur Rahman, Ben Cutting, Mitchell McClenaghan, Mohammad Hafeez जस्ता स्टार खेलाडीहरू रहेका छन् र यी स्टार खेलाडीहरूसँगै अब सन्दीपले ड्रेसिङ रुम सेयर गर्नेछन्। अफगानिस्तान प्रिमियर लिग अक्टोबर 5देखि 29सम्म यूएईमा आयोजना हुँदैछ र सन्दिप लामिछाने क्रिकेट खेलेरै करोडपति बन्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन् छोटो समयमा नै। तपाईलाई सन्दिप लामिछानेको प्रगति कस्तो लागिरहेको छ अनि अफगानिस्तान प्रिमियर लिगमा सन्दिप लामिछानेको प्रदर्शन कस्तो हुन्छ जस्तो लाग्छ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अक्टोबरमा आयोजना हुने अफगानिस्तान प्रिमियर लिगमा नेपालका स्टार स्पिनर सन्दिप लामिछाने नान्गहार क्रिकेट क्लबबाट खेल्ने भएका छन्। दुबईमा सोमबार भएको अक्सनमा सन्दीपलाई नान्गहार टिमले 15,000 डलरमा आफ्नो टिममा अनुबन्धन गरेको हो। यो सँगै सन्दिप लामिछाने करिब एक वर्षको अन्तरालमा क्रिकेट खेलेरै छोटो समयमा करोडपति समेत बनेका छन्। यसअघि सन्दीपले आइपिएलको दिल्ली डेयरडेभिल्सबाट 32 लाख, सिपिएलमा 5 लाख तथा क्यानाडा ग्लोबल लिगमा 48 लाख कमाइ गरिसकेका छन् र यसरी छोटो समयमा नै सन्दिप लामिछाने क्रिकेट खेलेरै करोडपति बनिसकेका छन्। आइपिएलमा दिल्लीबाट खेलेका सन्दीपले पछिल्लो समय सिपिएलमा पनि खेलेका थिए। अफगानिस्तान प्रिमियर लिगमा नेपालबाट सन्दीप सहित कप्तान पारस खड्का र सोमपाल कामी पनि ड्राफ्टमा रहेका थिए। सन्दीपलाई एसोसिएट राष्ट्रबाट अनुबन्धन गरिएको अफगानिस्तान क्रिकेट बोर्डले जनाएको छ। ड्राफ्टमा रहेका नेपाली कप्तान पारस खड्का र सोमपाल कामी भने अक्सनबाट लिलामी हुन सकेनन्। सन्दीप विदेशी टी20 फ्रेन्चाइज लिगमा छनौट भएको यो चौथो पटक हो। यसअघि नै सन्दीपले आइपिएलमा दिल्ली डेयरडेभिल्स, सिपिएलमा Saint Kitts and Nevis Patriots र क्यानाडा ग्लोबल टी20मा मोन्ट्रियल टाइगर्सबाट खेलिसकेका छन्। सन्दीप रहेको अफगानिस्तान प्रिमियर लिगको टोलीमा Andre Russell, Tamim Iqbal, Mujeeb ur Rahman, Ben Cutting, Mitchell McClenaghan, Mohammad Hafeez जस्ता स्टार खेलाडीहरू रहेका छन् र यी स्टार खेलाडीहरूसँगै अब सन्दीपले ड्रेसिङ रुम सेयर गर्नेछन्। अफगानिस्तान प्रिमियर लिग अक्टोबर 5देखि 29सम्म यूएईमा आयोजना हुँदैछ र सन्दिप लामिछाने क्रिकेट खेलेरै करोडपति बन्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन् छोटो समयमा नै। तपाईलाई सन्दिप लामिछानेको प्रगति कस्तो लागिरहेको छ अनि अफगानिस्तान प्रिमियर लिगमा सन्दिप लामिछानेको प्रदर्शन कस्तो हुन्छ जस्तो लाग्छ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।